यो हो सकस सिरियल सुटिङ हुने गाउँ अनि घर। सकस सिरियलमा चाहिँ मेन देखाउने घर यही घर हो।
भाग्यमानी घर रहेछ नि त।
भाग्यमानी घर रहेछ नि त।
अहिले हेर्नु त।
कति भाइरल भयो।
अहिले सिरियलमा चाहिँ ससुराली।
हजुर हजुर,
हजुर, यही हो। रियल पनि ससुराली।
रियल पनि ससुराले। सकस सिरियलको सुटिङ कहाँ हुन्छ, कुन कुन घरमा सुटिङ हुन्छ, त्यो घर कसको हो, त्यो सबै हेर्नको लागि म आज जाँदैछु काठमाडौँदेखि ललितपुरको काल्चे। अरे भाइ जल्दी करो यार, मुझे हतार है, माथि पानी पर्ला जस्तो छ। सकस सिरियल सुटिङ लोकेसन देखाउन पाउँछ कि पाउँदैन। सातो बाटोबाट सपागाउँ भन्ने बजारमा आइपुगेको छ होइन। यो सपागाउँ हुँदै हामी चाहिँ सकस सिरियल सुटिङ हुने लोकेसनमा जानुपर्ने हुन्छ। ओ यहाँबाट दामी देखिन्छ कि एउटा भ्यू चाहिँ, ल हेर्नु है। ओ त्यो बाटो हुँदै जाने हो म। लगभग काल्चे भन्ने ठाउँ आइपुग्ने लाग्यो है। अब काल्चे भन्ने ठाउँमा चाहिँ सिरियल सुटिङ भएको हो। यही हो काल्चे भन्ने ठाउँ। अनि यहाँको गाउँ बस्तीहरू यी रोड छेउछेउमा भएको गाउँहरू यही हो होइन। यता सोध्यो भने ठ्याक्कै भनिदिनुहुन्छ होइन। गाउँलेहरूसँग पनि एकछिन कुरा गर्छु है मैले। दाइ नमस्कार,
नमस्ते।
तपाईँहरूकै गाउँमा होइन सकस सुटिङ हुने?
हो, यहाँ अलि तल
हजुर, अलि तल।
ए सुटिङहरू कतिको हेर्नुहुन्छ तपाईँहरू?
हेरिन्छ।
मजाले अलिअलि हेरिन्छ।
फुर्सद त हुँदैन होला कामको व्यस्तले है। अब हामीहरू त्यही त हो नि गाउँठाउँमा।
बसौँ न
ए आरो हुनुहुन्छ हजुरहरू? हजुरको नाम के हो दाइ?
मेरो नाम राजकुमार।
राजकुमार के?
परिवार।
ए परियार हुनुहुन्छ। ए त्यही त। अनि सुटिङहरू अहिले आएको छैन सुटिङ टोली?
सुटिङ टोली हिजो
हिजो मात्रै जानुभयो।
हिजो मात्रै फर्किनु भयो?
मात्रै।
ए पहिला नि भेट्न सकिनँ, अहिले नि भेट्न सकिनँ। सुटिङ त हेर्नुहुन्छ है?
हजुर,
सिरियल चाहिँ कतिको हेर्नुहुन्छ तपाईँहरूले?
सिरियल पनि मजाले हेरिन्छ,
हो, कस्तो लाग्छ सिरियल चाहिँ?
अलिअलि मजा लाग्छ। अब
सुटिङ हेरी त अब के मजा हुन्छ र, भए पनि राम्रै छ।
आफ्नै गाउँ टिभीमा मोबाइलमा देख्दाखेरि कस्तो फिल हुने रहेछ?
मजा चाहिँ अलि फिल त अब फिलै हुन्छ।
अब यस्तो फिल हुँदो रहेछ, हाम्रो गाउँ पनि यति राम्रो सुन्दर देखिँदो रहेछ भन्ने। अलि
ए अत नि, यो चाहिँ ठ्याक्कै कुन ठाउँ पर्यो?
थाहा भएन यो।
गाउँपालिका 3 नम्बर वडा,
कुन गाउँपालिका?
यो बागमती गाउँपालिका
बागमती गाउँपालिका वडा नम्बर 3, अनि गाउँ चाहिँ काल्चे।
काल्चे
काल्ची।
ए कति घर छ यहाँ साँच्ची?
19-20 गर्छ
20 घर जति छ, लगभग 20-25 घर जति छ। अनि के जातिको बसोबास बढी छ यहाँ?
यहाँ भनेको। अब
सबै सदाभरि
तामाङ जक्सी पारिपट्टि त कुरै मैले गरिनँ,
हजुर हजुर, यता वारीको के?
यता
ए वारीको मात्र कुरो गरेँ होइन।
हजुर
वारीको चाहिँ अब विश्वकर्मा नेपाली, अनि त्यहाँबाट 2-4 घर जक्सी गर्छ।
हजुर हजुर। ए त्यही त नि। ए त्यो त मिलेर बस्नु भएको छ सबैजना।
हजुर,
अनि त्यो यो एरिया पनि हुन्छ होला, सुटिङहरू हुन्छ यो गाउँ, यो यतातिर, यो बाटोतिर
यता चाहिँ
हल्का
कहिले काहीँ?
उयो माथिको सुटिङ गरेर
कहिले कहिले काहीँ
विशेष गरी उहाँ दिदीहरूले हेर्नुहुन्छ क्या सिरियल, कस्तो लाग्छ सिरियल भन्नु तपाईँलाई?
राम्रै राम्रो लाग्छ।
हजुर राम्रो लाग्छ है। सुटिङ पनि हेर्न जानुहुन्छ फुर्सद भएको बेलामा?
सुटिङ चाहिँ पहिला अस्ति त गइन्थ्यो, अहिले चाहिँ गएको छैन।
हजुर,
त्यो सकस चाहिँ हेरिन्छ।
सकस चाहिँ हेरिन्छ। आफ्नै गाउँमा भएको सिरियल भनेर अलिकति चासो त लाग्छ होला नि त।
लाग्छ।
मान्छेहरूले कहाँ कहाँको मान्छेहरूले हेरिरहेको हुन्छ, नेपालभरिको मान्छेले कति मन पराएको छ।
हजार चाहिँ भाइ सबै हेर्छन् भन्नुहुन्छ, हामी हेरिन्छ किन, राम्रो पनि ठाउँै राम्रो छ।
अनि आफ्नै गाउँ,
ठाउँ राम्रो, अब कहानी राम्रो,
अनि कति राम्रो परिवारको गन्ठन मन्थनहरू होइन, दुःख सुखको गाउँको परिवेशहरू देखाइरहेको हुन्छ नि त।
हजुर
कोहीको घर परिवारको कहानी मिसेको हुन्छ, मिल्छ, राम्रो छ।
अनि सबैको मन छुन सफल भएको छ, मन जित्न सफल भएको छ नि त, त्यही भएर सबैले हेर्छ।
सकस राम्रो छ।
अनि कलाकारहरूसँग चिनजान छ? अलि छैन?
ठिकै अलिअलि
अलिअलि है, कहिले कहिले जानुहुन्छ। अनि कहिले कहिले त्यो हुन्छ नि त, गाउँमा अलिकति ग्रुप धेरै मान्छे चाहिने बेलामा बोलाउन आउनुहुन्छ कि आउनुहुन्न?
यसको पनि छ होला,
आउनुहुन्छ
आउनु त यसको पनि छ।
हो?
बसहरू लगेको बेला यसको पनि छ।
हाम्रो बाबुको र मेरो त्यो पहिलाको सिरियलमा हो, कति भाग त्यो छ।
ए जे होस् सिरियलमा छ भनेपछि गाउँले भएको नाताले चाहिँ सानोतिनो भूमिकाहरू निभाउन पाउनु भएको छ, खेल्न पाउनु भएको छ, आफू पनि अलिक कहिले झलक झलक देख्न पाउनु भएको छ।
हजुर
हजुर,
हजुर हजुर,
ए त्यही फाइदा छ नि।
एकचोटि चाहिँ खेलेको छ ए बाबु
हजुर
यो बाबु
है।
हजुर।
अनि जस्तो मेरो बच्चा छ, कान मेरो छोरो छ।
मास्टरले
ए ए
उहाँहरूसँग कुरा गर्दै गर्नु, म यसो जङ्गल जाउँ भनेर लागेको।
ए घाँस काट्न जान लाउनु भएको? ए यहाँ नजिकै पाउँछ घाँस?
जङ्गल जानुपर्छ अलिक टाढो।
ए ए हस् हस्, ल ल ल ल ल। फेरि म अगाडि बढेँ है। अगाडि गाउँमा कोही मान्छेहरू बसिराख्नु भएको छ भने उहाँहरूसँग फेरि कुरा राख्छु है। यही हो गाउँघरहरू है।
खासै त्यस्तो मान्छेहरू देखिएको छैन। यता दुई चारजना बाटोमा बसिराख्नु भएको छ, उहाँसँग कुरा गर्छु। यता त देखिएको छैन। ल दिदी नमस्ते, सन्चै हुनुहुन्छ? अनि तपाईँहरूकै गाउँमा होइन सकस सिरियल सुटिङ हुने? अलि पर यहाँ तल होइन? ए अनि हजुरको नाम चाहिँ के? उर्मिला। हजुर सुनार। ए हजुर, बुवाको नाम?
मेरो त तिरी गोले हो, म त गोले हो।
गोले तामाङ हुनुहुन्छ। ए अनि सकस सिरियल तपाईँकै गाउँमा हुने रहेछ नि त, अनि त्यही भएर त्यो देखाउनलाई आएको।
ए
कति त म त यहाँ काठमाडौँदेखि आएको अहिले। अनि तपाईँ घर चाहिँ कहाँ? यही नजिक यही घर हो? ए सिरियलहरू कतिको हेर्नुहुन्छ?
म त्यही सकस चाहिँ पुरै हेरेको थिएँ, हिजो आज अलि छैन, नेट नभए बेला हेर्न पाइँदैन।
ओ सही हो।
यी दुइटा खेला छन्, तिमीले के खेला भन्यौ त?
के खेल्यो नानी हाल यता आऊ त?
मुना दिदीसँग के भनेको, मुना दिदीले के दिएको भन्यौ त?
के खेलेको मुना दिदीसँग?
मुना दिदीको छोरी बन्यो भन्यौ न।
मुना दिदीको छोरी भने।
ए छोरी बनेर खेलेको। अनि मोबाइलमा टिभीमा आफ्नो भिडियो हेर्नु भयो कि भएन?
हेरेछ भन।
हेरेछ।
हो र? अलि बाटोमा भयो क्या हो? त्यही त। ए उहाँ सानो सानो नानीहरू पनि तपाईँहरू पनि खेल्नु भयो होला अलिअलि।
छैन म त।
जे होस् त्यस्तो ग्रुप धेरै मान्छे चाहिएको बेलामा बनाउनु हुन्छ होला नि त त्यो।
बच्चाहरू चाहिन्छ नि, लिन आउँछ यहीँनिर।
ए त्यही त नि। हस् दिदी, हस्, धन्यवाद है। यी काल्चे भन्ने ठाउँ आइपुगेँ, यही काल्चेमा हो सुटिङ हुने। अलि अगाडि पुगेपछि ठ्याक्कै काल्चे भन्ने ठाउँदेखि चाहिँ त्यहाँ होटेलै होटेल छ कि। म पहिला पनि आएको हो होइन, तर गाउँलेहरूसँग यसरी कुरा गर्न पाएको थिएन। आज चाहिँ गाउँलेहरूसँग थोरै धेरै थोरै कुरा गरेँ। ल यही हो है यो टर्निङ पोइन्टमा हो। यहाँ यो अगाडि देखेको ठ्याक्कै यो होटेलहरू चाहिँ त्यो घरबेटीको होटेल हो। फर्स्टमा देखिने। ल बाइक यता पार्क गर्छु र अनि म जान्छु उहाँलाई भेट्नलाई। ल यही होटेलको साहु अथवा घरबेटीको घरमा चाहिँ सुटिङ हुन्छ। गाइज फाइनली चाहिँ म काल्चे भन्ने ठाउँमा आइपुगिसकेको छ, यो सानो भाइको घरमा। यतापट्टि चाहिँ त्यो घरबेटीको घर चाहिँ यो होटेल हो है। के होटेल हो बाबु? पार्वती एन्ड नारायण बाको खाजा घर चाहिँ यो होटेलको घरबेटीको चाहिँ त्यो घरहरू हो कि। योभन्दा पहिला चाहिँ यो होटेलको दाइले चाहिँ मलाई भिजिट गराउनु भएको थियो होइन, किनकि त्यो चाहिँ कपिराइट आएको कारणले गर्दाखेरि डिलिट गर्नु पऱ्यो छिटै। त्यस कारणले गर्दाखेरि धेरैले मन पराउनु भएको थियो अनि सबैले हेर्न पाउनु भएन होला। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि रिपिट गर्दैछु। अनि त्यसपछि के भन्छ कुन कुन ठाउँमा, अनि त्यसपछि नयाँ केही कुराहरू एड भएको छ भने त्यो पनि देखाउने छु। त्यसैले फेरि म यो ठाउँमा आएर भिडियो बनाउँदैछु। आज चाहिँ यो होटेलको दाइ नभ्याउने भएको कारणले गर्दाखेरि आज चाहिँ हामी यो होटेलको चाहिँ एकजना दिदीलाई चाहिँ हामी लिएर जाँदैछौँ। तपाईँहरू आफन्तै हुनुहुन्छ क्या उता घर?
हामी एउटै हो, उहाँ दाइ हामी भाइ, एउटै दाजुभाइ।
एउटै हो है दाजु? ए हजुर हजुर, हजुरको नाम भनिदिनु परिचय।
हजुर, मेरो नाम सुभद्रा घिमिरे हो।
हजुर
अस्ति नै बोल्दा दाइ मेरो दाइ जेठाजी होस्, हाम्रो शब्दमा भन्दा गाउँघरमा जेठा दाइ बोल्नु भएको थियो।
हजुर
अहिले म बुहारी बोलेँ, भाइको बुढी बोलेँ।
हजुर, ए हजुर हजुर, दाइ व्यस्त भएको कारणले गर्दाखेरि।
आज त्यसै कारण हजुर, आज
अनि यस्तो हो नि त फेरि सिरियल भनेको कुरा त आमा दिदी बहिनी होइन उहाँहरूलाई मनपर्ने चिज हो नि त।
हजुर एकदम सबैले मन पराउनु पनि भएको छ नि।
सबभन्दा केटा मान्छेलाई भन्दा केटी मान्छेलाई धेरै मनपर्छ।
हजुर
अनि भनेपछि त अनि ठ्याक्कै अनि आज चाहिँ आमाले नै देखाउँदै हुनुहुन्छ भनेपछि त झन् इन्ट्रेस्टिङ हुनेवाला छ भिडियो होइन।
हजुर हजुर,
हजुरलाई चाहिँ अब आफ्नै ठाउँमा भएको कारणले गर्दा सबै थाहा छ।
मान्नु होला हेर्नेले अब इन्ट्रेस्ट मान्नु होला है। हामी त सधैँ देखिरहन यसै इन्ट्रेस्टिङ भइहाल्यो आफ्नो ठाउँमा होइन।
हजुर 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 हजुर
आफ्नो ठाउँ अब यो ठाउँ चिन्ने पाएको छ नि त सबैले, नत्र भने काल्चे कुन ठाउँ हो यो यहाँ भन्थे गाडीबाट, ए काल्चे भन्ने हिँड्ने हुन्थे।
हजुर हजुर हजुर,
अहिले धेरै जस्तोहरू काल्चे भनेपछि इन्ट्रेस्टिङ ओर्लेर पनि यो ठाउँ सकसको सुटिङ हुन्छ, हामी हेर्न जान्छौँ, यहाँ कुन ठाउँ हो देखाइदिनुहोस् भन्ने धेरै आउनुहुन्छ।
धेरै इन्ट्रेस्टिङ। अनि मैले पहिला
त्यही हुँदा पनि खुसी लागेको छ कि किनभने यो ठाउँ लुकेको ठाउँ हो, एउटा प्रतिभाले गर्दा देश विदेशसम्म पुगेको छ नि त है।
हो पुग्यो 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 पुग्यो
त्यसैले हामी धेरै खुसी छौँ कि यही ठाउँ लुकेको ठाउँ पनि अहिले चर्चामा चलेको भएर काल्चे भनेर आउँदाखेरि ओहो यो काल्चे यस्तो हुन्छ है भन्दाखेरि हामीलाई धेरै खुसी लाग्यो।
हो। योभन्दा पहिला पनि मैले काल्चे ठाउँहरू पुरै मैले देखाएको थियो होइन, विशेष विभिन्न कारणले गर्दाखेरि त्यो डिलिट गर्न पर्यो।
हजुर,
अब फेरि मैले देखाउँदैछु। आज चाहिँ हामी आमासँग जान्छौँ है, आमाले सबै कुरा देखाउनु हुनेछ। जमा यो ठाउँमा चाहिँ राजु सरहरू ज्वाइँ पर्छ, त्यही भएर यसरी आएको भनेर होइन, त्यो कुरा नि थाहा छ? केही कुराहरू राखिदिनुहुन्छ हजुरले?
यही हो हाम्रो आफ्नै ज्वाइँ हो।
हजुर, 8 दाजुभाइ।
हामी 8 दाजुभाइ छौँ। हाम्रो देवर जेठा 8जना, अनि हाम्रो साइल दाईको ज्वाइँ हुनुहुन्छ।
हजुर
अब हामी सबैको ज्वाइँ हुनुभयो नि त, एउटै दाजुभाइको होइन छोरी ज्वाइँ हो हाम्रो आफ्नो विशेष आफ्नै ज्वाइँ होइन, नत्र भने हेर्नु न ठाउँ हेर्नु न, हाम्रो ललितपुरको छेउ हो नि त।
हजुर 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 हजुर, हजुर हजुर
एउटा ललितपुर भनेर अब काठमाडौँ, ललितपुर, भक्तपुर अब प्रख्यात जिल्लाहरूको विकट ठाउँ होइन भन्नु त।
हजुर। ए अँ त नि, हो हजुर।
हेर्नु न हजुरहरूले पनि देख्नुभयो भने अब डाँडाकाँडा कसैले के यो कहाँ हो भनेर पत्ता लगाउनु छैन, ललितपुर हो यो। हुन त हो नि, पाटन पनि ललितपुर हो, यो पनि ललितपुरै हो।
ए हो, ललितपुर हो। हो, यो ठाउँको ठेगाना चाहिँ स्पष्टले भनिदिन्थ्यो ठ्याक्कै।
ठाउँ हेर्नु। हाम्रो ठ्याक्कै भन्न पर्दा बागमती गाउँपालिका वडा नम्बर 3, अहिले पहिला चाहिँ 9 थियो, अहिले यो बागमती गाउँपालिका वडा नम्बर 3 कालचे ठ्याक्कै हाम्रो।
हजुर हजुर हजुर। खाल्ची होइन, त्यो भनेर यहाँ आयो भने यो सुटिङ लोकेसन भएको ठाउँ मजाले हेर्न पाइन्छ।
हजुर हजुर, मजाले।
ए ल,
सबभन्दा खुसी चाहिँ हामी यहाँ ज्वाइँ त एक खुसी नै भइहाल्यौँ होइन, आफ्नो ज्वाइँ सधैँ आफ्नो ससुराली आउनुहुन्छ, एउटा कार्यक्रम गर्नुहुन्छ, जानुहुन्छ, त्यसै त खुसी भयो।
हजुर हजुर
तैपनि देश विदेश सम्पूर्णले मन पराइदिनु भएर हेर्नुभएकोमा र यो ठाउँ टाढा टाढासम्म चिन्ने माध्यम भनौँ न, उहाँले पुऱ्याइदिनुमा धेरै खुसी हामी चाहिँ, धेरै खुसी हो।
हजुर, धेरै खुसी हुनुहुन्छ है। ए हुन्छ आमा, ल अगाडि जाऊँ हामी त्यहाँ पछाडि यी सानो बच्चा पनि हाम्रो पछि हामीलाई पछ्याउँदै आयो होइन।
मेरो बहिनी नि आइदियो।
उहाँ फ्यान हो, मुना दिदीको फ्यान।
ए मुना दिदीको फ्यान हो। अब हामी चाहिँ यता घरहरू, यो घर पनि हो होइन आमा, एउटा सुटिङ भएको।
हजुर मुख्य।
हजुर ल, यो घरको बारेमा भनिदिनु पर्यो हजुरले अब।
हजुर, अब यो हाम्रो राजमास्टरको ससुराली घर पर्यो सन्देश।
ए अँ ठ्याक्कै यो पार्ट देखाउने होइन, यतै मात्र देखाउँछ, उताको देखाउँदैन।
हजुर, यो पार्ट उताको देखेन नि यति यो पार्ट भन्दाखेरि हाम्रो अब ज्वाइँको राजमास्टर नै नभनिहालौँ हामी त आफ्नो उहाँको ससुराली।
हजुर अँ अँ हजुर अँ
अब अहिले सिरियलमा चाहिँ ससुराली।
हजुर हजुर।
हजुर, यो रियल पनि ससुराली, रियल पनि ससुराली।
रियल पनि ससुराली। हजुर हजुर
अब अहिले सिरियलको चाहिँ मुख्य ससुराली। हस् ल हजुर, खाइसोस्। सिरियलको चाहिँ मुख्य ससुराली घर, हजुर, उहाँको रोलमा चाहिँ भनौँ न उहाँको ससुराली घर।
हजुर हजुर। ए हजुर अँ सन्देशको घर भनेर देखाउनु।
सन्देश साला भइहाल्नुभयो, सन्देशको दिदी मुना भइहाल्नुभयो उहाँको।
अँ साला भइहाल्यो। हजुर हजुर।
अनि
योभन्दा पहिला चाहिँ यहाँ को बस्थ्यो, के कारणले बनेको घर, अनि त्यसपछि कसको घर थियो यो?
हामी अब हामी दाजुभाइ 8जना भइहाल्यौँ।
हजुर।
भागबन्डा गर्दा गर्दा माइल दाईको घर हो हाम्रो, माइल दाई, माइल जेठाजुको घर हो यो।
ए हजुर हजुर।
अब यो पनि मूल घर, हामी सबैको मूल घर अहिले त्यहाँ अहिले त्यहाँ पुगिन्छ।
अहिले त्यहाँ पनि पुगिन्छ।
यो चाहिँ माइल दाईले बनाउनु भएको हो।
हजुर। ए त्यो माइला जेठाजुहरू निकै समय बस्नुहुन्थ्यो।
धेरै वर्ष बस्नुभयो, अहिले मात्रै छोराले घर बनायो, लाभखेल सर्नुभयो।
ए ए कहाँ सर्नुभयो? ए बेला बेलामा आउनुहुन्छ।
आउनुहुन्छ बेला बेलामा, आफ्नो सम्पत्ति यही हो अब हाम्रो होइन, पुर्खौली त।
ए अँ त नि, अँ त नि, पुर्ख्यौली सम्पत्ति। अब हामी यहाँभन्दा अर्को ठाउँमा जाउँ। ए तपाईँलाई कलाकारहरू कस्तो लाग्छ साँच्चीकै कलाकारहरू भन्नु त
हामी त अब हेर्नु न, कलाकारहरू यो ठाउँ आउँदाखेरि भगवान् आए जस्तो लाग्छ हामीलाई।
आन्टी? हजुर
बोल्ने खोइ, दुई शब्द बोल्ने यो समाज खोइ, या गाउँठाउँ खोइ।
हजुर। ए अँ
उहाँहरू आउँदा धेरै 2 दिन 3 दिन पनि महिनौ जस्तो लाग्छ, जानुहुन्छ सुन्ने।
अँ हो है
एकदम रमाइलो, आफ्नै परिवार जस्तो, आफ्नै आमा बुवा, आफ्नै दिदीभाइ जस्तो, एकदम रमाइलो, एकदम खुसी लाग्छ।
हो है।
एकदम रमाइलो लाग्छ, एकदमै रमाइलो।
ए उहाँहरू आउने बेलामा त मेला लाए जस्तो, चाडबाड आए जस्तो फिल हुन्छ।
बल्ल यो ठाउँको यो के अरे देउतामा एउटा मन्दिरमा मेला हुन्छ नि, मेला यो दिन निश्चित हुन्छ नि त मेला, आज यो दिन मेला लाग्छ अरे है भनेको जस्तै उहाँहरू आउँछन् रे है भनेपछि मनमा खुसी नै अर्कै हुन्छ कि एकदम।
हजुर। हो हो। खुसी खुसी है। अनि सुटिङ चाहिँ कतिको हेर्नुहुन्छ साँच्चै?
सुटिङ चाहिँ यस्तो हो, अब बसेरै चाहिँ हेरिँदैन, हाम्रो टाइम हुँदैन नि त, हामी विशेष काम छ नि त गाउँघर त, हामी किसानहरू गाई बस्तु बारीतिर हुनु, तैपनि नजिकै भएर यहीँ गाई अब यहीँ खेती भएर उहाँले गरेको सुनिन्छ पनि, काम पनि गरिन्छ, सुटिङ पनि सुनिन्छ
ए टाइम हुँदैन नि त काम। हजुर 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 हजुर। ए ल जाऊँ है त, अगाडि बढौँ। त्यही त। ल यही नजिकै छ घर चाहिँ होइन, त्यहाँदेखि हामी लगभग मूल घर हो।
हजुर।
हामी चाहिँ अब मूल घरमा सिरियलमा सकस सिरियलमा देखाउने यही होइन मूल घर।
अब हाम्रो पनि हामी सबैको आठै दाजुभाइको मूल घर हो, अब अहिले सिरियलको पनि मूल घर हो उहाँहरू पनि।
ल हजुर हजुर हजुर।
हजुर।
अब हामी घरतिर फर्केर मजाले कुरा गरौँ एकछिन।
ए हस्,
तपाईँहरूको पहिलाको घर पनि यही हो
हामी 40जना बस्ने घर, हामी 8 दाजुभाइ, अब धेरैजना सन्तान हो नि त, सबै अट्ने घर हो यो।
पहिला? हजुर हजुर। है भाग्यमानी घर रहेछ नि त।
भाग्यमानी घर रहेछ नि त अहिले हेर्नु त।
कति भाइरल भयो, कति वर्ष जति भयो होला यो घर बनेको
भयो होला अनुमान गर्दा अब निकै वर्ष भयो होला, 80-90 वर्ष हो कि भनौँ न अनुमान।
है? हो है, जे होस् धेरै नै भयो।
हामी अब भनौँ न दाईहरू बाँच्नु भएको छ नि त, 73 भनौँ, अब हाम्रो जेठ दाई 73 वर्ष हुनुभयो, उहाँ जन्मेकै घर भनेपछि त्योभन्दा पहिल्यैदेखि छ नि त, 80 वर्ष भनौँ।
हजुर। ओ अब हिसाबमा राख्नु भएको थिएन।
हामी त अब बाहिरबाट आएको होइन, बुहारीहरू, हामीले अनुमान गर्दाखेरि नै त्यति, हामी नै आएको त 30 वर्ष भइसक्यो।
हजुर हजुर हजुर। अनि भनेपछि त निकै पुरानो घर, भूकम्पले केही गरेन?
भूकम्पले यो लामो थियो, अर्को तला नि थियो, तला थियो, त्यो ढलाएर जे संरचना चाहिँ नमासौँ भनेर जोगाइरहेको काम न।
ए ए माथि नि तल थियो। ए ओहो।
जे होस् यो घरमा विशेष दुःख भोगेर, दुःख सुख भोगेर हामी चाहिँ आफ्नो आफ्नो अब कहाँ सहज हुन्छ आफ्नो बालबच्चा च्यापे हिँड्यौँ, माइली दाइले कहिल्यै छोड्नु भएन।
हजुर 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 है,
दुःख सुख माइली दाइ दिदी यो घरमा धेरै वर्ष बिताउनु भयो, आमा बुवा बित्नुभयो, दाईहरूले अहिले पनि उहाँहरूकै संरचना उहाँहरूले नै जोगाइराख्नु भएको हो।
हजुर। ए
अहिले नाम सबैको भइरहेछ नि त।
ए माइला दाईको नाम चाहिँ राखिदिनु होला यहाँ।
हामी हरिप्रसाद घिमिरे
अब चाहिँ हामीले सकसमा चाहिँ विशेष गरेर कुन कुन पार्टहरू यो विशेष देखिने भनेको हामीले यही पिँढीमा।
पिँढीमा उहाँहरू बस्ने बुवा आमा छोरा बुहारी यहाँ मजाले ओछ्याएर यो आज त हिजो उहाँहरू जाने बित्तिकै हाम्रो अब यहाँ यस्तो छ नि मूल घर हो, यहाँ गाई छन्, घाँस काटेर हामीले राख्यौँ, उहाँले सफा गरेर जानुहुन्छ, हामी फोहोर गर्छौँ घाँस।
हजुर हो त्यो भनेर। हजुर हजुर हजुर। ए हजुर आएपछि अनि तपाईँहरूले सफा गरिदिनुपर्छ कि उहाँहरू आफै
अब गाई छ होइन, कहिले काहीँ भ्याए हामी सफा गर्छौँ, नत्र धेरै जस्तो उहाँहरूले नै गर्नुहुन्छ।
आएर?
गरे पनि परिश्रम दिनुहुन्छ, उहाँले सितै लाउनु भएको छैन।
हो है।
भ्याए हामी गर्छौँ, नभए उहाँहरू कहिले अगाडि नै एक दिन अगाडि नै आउनुहुन्छ, नभए बिहान एकैछिनमा हुनुहुन्छ नि व्यवस्थापनहरू पनि हुनुहुन्छ नि त।
हजुर। ए ए उहाँहरू आउने भन्दा अगाडि त उहाँहरूले जानकारी गराएर आउनुहुन्छ होला।
जहिले फोन गर्नुहुन्छ, हामी अब जाने बेला नै अब यो गति यति गति गति यो महिनाको आउँछु भन्नुहुन्छ, अनि हामी बिर्सिन्छौँ नि त, आफ्नो व्यस्तता हुन्छ होइन कामकाजतिर।
हजुर। ए
अनि अब भोलि हामी आउँछौँ पर्सि आउँछौँ भनेर पहिला जानकारी फोन गरेर भन्नुहुन्छ।
ए हुन्छ, अलि अगाडि जाऊँ। त्यसपछि ऊ त्यो छेउतिर चाहिँ शिवदाईको कोठा भनेर पहिला देखाउँथ्यो, अहिले चाहिँ कसको कोठा भनेर देखाइरहेको छ उता अलि छेउतिर?
अहिले देखाउन त उहाँकै हो हजुर, त्यो अब देखाउने मात्र हो बाहिरबाट,
हजुर। कस्तो रहेछ त्यो भित्र पनि हेरौँ न एकचोटि, जे होस्
त्यसको भित्र चाहिँ देखाइँदैन।
हो त्यो सबैलाई थाहा छ, तैपनि रियालिटीमा रियलमा के रहेछ भन्ने कुरा दर्शकहरू वास्तविक देखाउने हो नि त।
हजुर हजुर।
त्यस कारण ट्याक्क लाएर।
यो त हाम्रो घर हो।
हजुर
हजुर, यो चाहिँ हाम्रो अब यहाँ गाई पाल्ने भएको भएर हाम्रै घर भएको कारणले गर्दा हामी यहाँ घाँसहरू दाउराहरू पानीले नभिजोस् भनेर।
हजुर। ए ए रियलमा चाहिँ यस्तो छ यो चाहिँ। ल यो घरको देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी यहाँबाट अलिकति पर जाऊँ अनि यो बारीतिर कता कता पनि देखाउँछ नि त। हजुर
बारीहरूमा उहाँहरूले अब खनजोत गर्नुहुन्छ, तरकारीहरू लगाउनुहुन्छ कहिले।
हजुर। अनि घाँस दाउरा बोक्दै झर्ने डाँडाहरू त्यतातिर जाऊँ अब।
हजुर यहीँ मुनि गाईको गोठ पनि जानुहुन्छ।
हजुर। ए जाऊँ ल, हुन्छ।
हजुर, गाईको गोठमा ठ्याक्क मेरो पनि त्यही सिन पऱ्यो, अब घाँस हाल्ने बेला भयो नि त।
ए हजुर हजुर ल। यतातिर दाउरा घाँस बिसाउने होइन यो गोठतिर त्यो देखाउनुहुन्छ नि त।
हजुर, गाईलाई घाँस हाल्ने, भकारो सोर्ने उहाँहरूको छ नि त।
हजुर। सिन यता नि।
गाई चाहिँ अनि साँच्चीकै मेरै हो, फेरि रियलमा नि मेरै चाहिँ हो, म बोल्दैछु।
ए हजुर
गाई जति हजुरहरूले गाई देख्नुहुन्छ, बाख्रा देख्नुहुन्छ, त्यो मेरो हो, मैले पालेको।
हजुरले पाल्नुभएको।
यही दुइटा गाई देखाउनुहुन्छ, यही दुइटा हो।
ए
आज चाहिँ अलि व्यस्तता कारणले गर्दा गाईलाई घाँस हाल्न पनि भ्याएको छैन, यस्तै छ नि दिनहरू।
ए त्यही त नि, यस्तै छ। ठिक छ ठिक छ ल।
हजुर
तपाईँहरू गाउँमा बस्नुभएको छ, विकट भन्नुभएको छ होइन, तर विकट भए तापनि तपाईँहरूले फेरि के छ भने यसमा चाहिँ भने अर्ग्यानिक चिजहरू चाहिँ खान पाउनुभएको छ, हावापानी स्वच्छ।
हजुर। फेरि यस कस्तो छाम छ यो भने हामीले सबै कुरालाई दुःख पनि मान्नुहुन्न।
हजुर हो।
हाम्रो चाहिँ कस्तो छ भने अलिकति दुःख लाग्दा डाँडाकाँडा अलि व्यवस्था भएन, अलिकति हामीलाई सुविधा भएन, अलिकति राज्यले अलि राम्रो गरिदिएन भन्ने कुरो मात्रै दुःख लागेको।
हजुर
हाम्रो त जस्ताको तस्तै छ, खेती गरौँ, अहिले रोप्यो अहिले फल्ने, माटो एकदम राम्रो के।
हजुर।
यस्तो छ ठाउँ हेरेपछि त एक फेरि रोपेपछि यो पोहोर परारकै बोटहरू यो मर्दैन हाम्रो यो ठाउँमा।
ए सिरियलमा। हजुर हो है।
यो पोहोर परार 3 वर्ष भइसक्यो यो भ्यान्डा फलेन।
ओ my God, बाह्रमासे टाइपको।
हजुर, यो तिते करेलाहरू यो यहाँ एक फेरि फलेपछि यही बिउ झर्छ, फेरि अर्को वर्ष रोप्नु पर्दैन, यो पुरानै बिउको हो।
हजुर
माटो पनि फेरि कडा छैन कि नरम, खुकुलो खरायो।
हो, एकदम फुरिलो होइन।
हजुर,
उहाँहरूले बारीमा काम गरेको सिन देखाउने नि यताकै हो, जहिले पनि कि हरियाली अनि त्यसो फुलेको फलेको देखाइरहेको हुन्छ कि।
यही हो। हजुर हजुर। जहिले पनि खाली नै हुँदैन त यो ठाउँमा त, लगाउन चाहिँ सक्नु पर्यो, खाली हुँदैन।
हजुर त्यही। हजुर
जे सिरियल जुन ठाउँमा बनाउनु भएको परिवारमा पनि त्यस्तै त्यस्तै मिल्दो मिल्दो जुल्दो।
हजुर हजुर हजुर। यता अगाडि छैन होइन जाने भए।
अब उहाँहरू
अब उहाँहरू चाहिँ घाँस दाउरा गरेर उकालो ओह्रालो गरेको देखाउँछ त।
अहिले चाहिँ पहिला त उता डाँडापट्टि जानुभएको थियो, अहिले फेरि चन्द्रेले बनाउनु भएको डाँडामा छुट्टै एउटा छ नि त, सानो घर छ नि, त्यहाँ पुग्नु त्यो पनि चासो धेरै जस्तो लिनुभएको।
हजुर सानो घर छ नि एउटा अगाडिपट्टि रङ लाएर हुन्छ। हो
चन्द्रेले बनाएको घर पनि देखाइदिनु न भन्नुहुन्छ।
हजुर
अनि प्रायः जस्तो म कामै छोडेर भए पनि खुसीले, मलाई कामको छोड्नु पऱ्यो भन्ने पिर छैन कि, आइदिनु भयो दर्शकहरूले यो ठाउँमा मलाई यो देखाइदिनु न भन्दाखेरि देखाउन पाएकोमा खुसी।
हजुर हो सही हो। हामी यताबाट चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ होइन आन्टी?
अब चन्द्रेले छुट्टै एउटा हाम्रो अब यस्तो छ नि त, हाम्रो समाजमा अहिले पनि जति पनि छ नि त महिलाहरू चाहिँ विधवा भयो भने आफ्नै कारणले नराम्रोहरू दृष्टिकोणले लिने छ नि त, समाजमा मूल घरमा नभित्राउने यस्तो प्रविधि हटेको छैन नि।
हजुर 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 हजुर
जति आए पनि, जति नियम कानुन आए पनि कुनै नियमहरू हटेको छैन।
हो हो हजुर
हेर्नु, महिलामा दुःख दिने प्रविधिहरूमा हटेको छैन।
हजुर हजुर
अनि मुना जे होस् उहाँले चन्द्रेले बिहे गर्दाखेरि त एउटा श्रीमान बितेर विधवा सेतो भेषमा हुनुहुन्थ्यो नि त, उहाँलाई मूल घरमा नभित्राएपछि एउटा श्रीमानले ल म साँच्चीकै एउटा सच्चा इमान्दार पुरुषले भनौँ न, म विधवा भए पनि भित्राउँछु, म एक्लै घर बनाएर भए पनि भित्राउँछु भनेर उहाँले साहस गरेर बनाएर छुट्टै एउटा छाप्रो उहाँले त्यही कारणले उहाँले छुट्टै घर बनाउनु भएको डाँडो।
हजुर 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 हजुर। ए ए त्यो त्यो त्यही कारण बनेको घर हो त्यो।
हजुर, त्यही कारणले बनेको घर हो त्यो।
हजुर हजुर। ए त्यही विषयवस्तुलाई।
हजुर, यस्तो प्रविधि हटाउनुपर्छ।
हजुर
अब आफ्नै कसको रहरले हुन्छ त, त्यो रहरले हुने कुरो होइन नि त।
हजुर हजुर
बिचरा झन् चोट पीडा परिरहेको ठाउँमा होइन झन् दिन्छ नि त।
हजुर। हो, सिरियलमा पनि यो टरोहरू पनि देखाउँछ होइन, के भन्छ अरे यसलाई?
यो टँडेल टँडेल हो यो पाटो पनि मेरै हो, यो रोगाको काउली पनि मेरै हो।
टँडेलहरू, टँडेल भन्छ, म त्यो खासै आउँदैन। हजुर। ए हजुर हजुर
जति तरकारीहरू उहाँहरूले देखाउनुहुन्छ, जति गाई बाख्रा देखाउनुहुन्छ, त्यो चाहिँ मैले गरेको मेहनत हो होइन।
हजुर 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 हजुर।
त्यो पनि राम्रो मानिदिनु होला।
राजु मास्टरले पछि बनाएको घर त निकै पर रहेछ है, पहिलाको त्यो घर मेन घर मूल घर त्यता रहेछ भने हामी चाहिँ निकै पर आइपुगिसक्यौँ।
अब उहाँलाई अब यसै बस्नु परेपछि टाढै बस्छु भन्ने, यो पनि उहाँहरूकै हो, सुटिङकै लागि पूजा गर्नुभएको हो।
त्यसो भए ए उहाँ ए
घरमा अब दुःख कष्ट आइपऱ्यो, अनि अब ज्योतिषी चाहिँ फेरि यसपालि मेरै श्रीमान बन्नुभएको कि उहाँले अनि हेराउँदाखेरि अब आफ्नै देवी देवता घर वरिपरिको देवी देवता बिग्रेको छन्, पूजाआजा गरेपछि राम्रो हुन्छ भनिदिनु भयो।
ए हजुर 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 हजुर। ए हजुर भनेर अनि यहाँ पूजा गर्न सुरु गर्नुभयो।
अनि उहाँले पूजा गर्नुभयो। कान्छो छोरा मुकेश बाबुले यहाँ पूजा गर्नुभएको छ अहिले सुटिङमा हो।
ए ए ए ए ल, यताको सिन पनि बेला बेलामा यो ढुङ्गा ढुङ्गाहरू भएको यता आराम गरेर बसेको पनि देखाउँछ क्या हो?
ओ यो हो, उहाँहरू एकछिन एकछिन यहाँ बस्नुहुन्छ,
हजुर, तलतिरबाट कताबाट आएर ट्याक्कै यता आराम गरेको जस्तो कुरा गरेको जस्तो।
घाँस दाउरा कहिलेकाहीँ यताबाट पनि ल्याउनुहुन्छ, पानी बोकेर आउनुहुन्छ, अनि यहाँ आराम हो।
हजुर, हो, त्यो त्यस्तो लाग्यो कि मलाई यो चाहिँ।
ऊ एक फेरि यहाँ गुन्डाले ऊ कृष्णले मुनाको चुरा सुरा फुटाइदिएको थियो नि त, रियलमै हो, चुरा फुटा ऊ चुराको टुक्राहरू नै अझै बाँकी छ नि त।
ए ए चुरा फुटेको रियल। हजुर हजुर, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चुरा, रातो रातो चुराहरू।
हजुर, सानो सानो, हजुर हजुर।
ए हजुर।
कहिले सन्देशको दुध पोखिदिने, ऊ दुध पोखिदिएको अझै डोब पनि रहेछ ऊ।
ए दुध पोखेको सेतो सेतो भाग चाहिँ दुध पोखेको है सुटिङको लागि है, के के गर्नुपर्ने हो। ए यहाँ अब देखिन लाग्यो ल, पछि अब आयो है त्यो घरमा।
सिरियलमा पनि अबदेखि अब आयो ठ्याक्क, ठ्याक्क आयौँ हामी।
हजुर, यो घर साँच्ची हजुरहरूले बनाइदिनु भयो कि उहाँहरू आफैले बनाउनु भयो
उहाँहरू आफै दुःख गरी मिहिनेत गरी बनाउनु भयो, जस्ताहरू उहाँले ल्याउनु भयो।
कि तपाईँहरू? हजुर।
अब खर त हाम्रो पाखैमा पाइन्छ, हामीले नै काटिदिन्छौँ होइन, हामीले नै काट्यौँ।
ए हजुर।
अनि बनाउने मान्छे नि यो छाउनीहरू नि यहीँबाट बनाइदिनु भयो।
ए
अनि अरू त जस्ताहरू उहाँहरूले नै ल्याउनु भएको, रङहरू उहाँहरूले ल्याउनुहुन्छ, लगाउनुहुन्छ।
ए अनि यहाँ पनि टक्क बस्ने देखाउनुहुन्छ है?
अब ट्याक्क बस्नुहुन्छ यस्तो।
हजुर,
अब बुवा आमा नि आएर बस्नुहुन्छ, बेलुका आउँदाखेरि चिया सिया खाने ओर्ने बस्ने, बुहारीहरूले सम्मान गर्ने। अब यो बस्ने ठाउँ हो होइन।
हो यो ठाउँ बनाएको।
यसो आयो थकै लाग्यो टक्क बस्यो।
हजुर, अब भित्रपट्टि हेरौँ कस्तो छ है।
ल भित्र नि हेर्नुहोस्, अब भित्र त यहाँ त अब छेउको ठाउँमा त सामान सबै राखिँदैन, आवश्यकता पर्यो ल्यायो।
हजुर हजुर, जे होस् त्यही त नि, हेरौँ न पत्र।
एकदम हेर्नु न, यी चुलो सुलो व्यवस्था, खाट झुल सबै यहाँ पत्रिकाहरू टाँसेर राम्रो बनाउनु भएको थियो। अब अहिले चाहिँ अब यो बर्खा कारण भएर अलिकति पानी पनि अलिकति बेल पस्छ।
ए पानी परेर यस्तो भयो है। यो चुलो पनि टक्क कहिले कहिले देखाउनु पर्यो भने
खानासाना बनाउनुहुन्छ यहीँ, बनाएर खाने, रमाइलो गर्ने, बस्ने, रमाइलो हुन्छ।
हो है, हो है, त्यही त नि।
हजुर हजुर
ल मजाले यहाँ चाहिँ झुल पनि अझै चाहिँ खोल्नु भएको छैन है, पछि फेरि आवश्यक पर्छ भनेर होला होइन, झिक्न राख्ने ज्याउ हुन्छ।
हजुर। अब यहाँ हराउने चिजहरू त लानु परिहाल्यो होइन। अब गाउँठाउँमा अब एकान्तमा छ, आवश्यकता पर्दा लिएर आइहाल्नुहुन्छ, सब मजाले राम्रो सजाउनुहुन्छ।
हो हजुर हजुर हजुर। म्याट पत्रिकाहरू राख्नु भएको रहेछ, सानो खिड्की पनि बनाउनु भएको रहेछ फेरि चिटिक्क यहाँ। ओहो ल खिड्की हो, एकदम
घर हो भने त व्यवस्थै छ नि त, दुईजना परिवार त मजाले अटिने ठाउँ हो नि त। उस्तै परिवारलाई त ठ्याक्क पुग्ने छ त, मैले भने नि त।
अनि पुग्ने छैन त अनि गाउँठाउँमा धेरै हुन्छ नि यहाँ त नि, ओत लाउने ठाउँ भएपछि त भइगयो नि मान्छेलाई।
यही पनि यति मात्र भयो भने कति हुने भन्ने छ नि हजुर।
ल हुन्छ आन्टी, ल अब हामी उकालो लागौँ, लगभग सबै घुमिसक्यौँ होइन।
अब यहाँबाट हामी हस्, अब आउनुहोस् बाबु।
फेरि हामी मूल घरतिर जान्छौँ। अनि केही त्यस्तो छुटेको भन्नुपर्ने अनि त्यसपछि त्यस्तो घरहरू केही छ र आन्टी? अब यति हो है लगभग।
अब यति हो बाबु। अब कहिलेकाहीँ त अब गर्नुहुन्छ माथि पसलको घर पनि, अब गएर यसो हजुरले।
हजुर, अब सबै देखाएर सम्भव पनि त हुँदैन नि, सानो सानो क्लिप सिनहरू त कता कति लिन्छन् कति लिन्छन् सिरियलमा होइन।
हजुर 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 हजुर।